हाम्रो जेएनजी समूहका भाइ बहिनीहरूले चाहिँ के अरे चाहिँ वार्ता गरिरहनु भएको छ। वार्ता गरेर अब अन्तरिम सरकार गठन हुन्छ। त्यो अन्तरिम सरकार गठन भइसकेपछि
हाई गाइज, नमस्ते एभ्रिबडी। म हुँ सन्तोष तामाङ र मेरो ब्लग हो सन्तोष 2814 ब्लग। गाइज, आज हामी यो हिजो जेएनजीको झडपमा चाहिँ बित्नुभएका, इटहरीमा बित्नुभएका दुईजना हाम्रो शहीदहरू, उहाँहरूको सम्झनामा दीप जलाउन कार्यक्रम छ देवीथान चोकमा र दीप जलाउने कार्यक्रममा चाहिँ म तपाईँहरूलाई सामेल भएर देखाउँदैछु गाइज। देख्न सक्नुहुन्छ गाइज, नेपालको नक्सा बनाइएको छ यहाँनिर। नेपालको नक्सा बनाएर चाहिँ नेपालको नक्साको वरिपरि चाहिँ मोमबत्ती बालेर चाहिँ यसरी चाहिँ दीप जलाउन गरिएको छ, देख्न सक्नुहुन्छ। यो इटहरी 2 शान्तिनगरको चाहिँ देवीथान चोक हो। दीप प्रज्वलन हुँदैछ गाइज, इटहरी 2 शान्तिनगरको देवीथान चोक। यता। र गाइज, अहिले चाहिँ अब सुनसरी जिल्ला इटहरी उपमहानगरपालिकाका बुद्धिजीवी साथै स्वतन्त्र नागरिक समाजका अगुवाई इटहरी 2 का
नानीहरूले बुझिराख्नुपर्छ है।
मिस्टर डेर राज गुरुङले बोल्दै हुनुहुन्छ, सुन्नुहोला उहाँको कुराहरू। दीप प्रज्वलन
ल धन्यवाद भाइ रोशन भुजेल। र यहाँ सबैलाई आजको हाम्रो जेएनजी भाइ बहिनीहरूको यो सशक्त र गौरवमय ऐतिहासिक आन्दोलन जुन सङ्घर्ष गरेर त्यो भ्रष्टहरूको साम्राज्यलाई चाहिँ तोडेर अब जनताको साम्राज्य स्थापना गर्ने भनेर जुन आन्दोलन सफल पार्नु भएको छ र त्यो आन्दोलन सफल पार्नको निम्ति जसरी हाम्रा भाइ बहिनीहरूले 21 जना भाइ बहिनीहरूले चाहिँ सानो कलिलो उमेरमा चाहिँ ज्यान गुमाउनु परेको छ। वास्तवमा हामी सबैजना मर्माहित भएका छौँ र त्यस्तो बालबच्चाहरूलाई पनि निर्ममतापूर्वक कसरी गोली हान्न सक्यो होला भन्ने कुरा नै हामीले आजसम्म पनि पत्याउन सकिरहेको अवस्था छैन। तर पनि त्यो सत्य हो, उहाँहरूले ज्यान गुमाइसक्नु भएको छ। तर उहाँहरूले ज्यान गुमाइरहँदा उहाँहरूको ठुलो सपनाहरू छ, यो देशलाई चाहिँ बनाउने सपना छ। एउटै सपना भनेको यो देशलाई बनाउने र अहिलेसम्म यो देश चाहिँ कङ्गाल भएर बसिरहेको अवस्थामा अब तपाईँहरूले रोशन भाइले भने जस्तै सपना पुरा गर्ने दिन आएको छ। अब यसपछि के हुन्छ त भन्ने कुरामा सामान्य खाका चाहिँ म तपाईँहरूलाई बताइदिन चाहन्छु। अहिले भनेको हाम्रो देशमा राष्ट्रपति शासन छ, अर्थात् सैनिकहरूले शासन गरेको छ। राष्ट्रपति भनेको सैनिकहरूको सबैभन्दा ठुलो परमाधिपति हो र अहिले प्रधानमन्त्री नभएको अवस्थामा एक्जिक्युटिभ राइट अर्थात् कार्यकारी प्रमुख नभएको अवस्थामा चाहिँ राष्ट्रपति नै प्रमुख रूपमा र सम्पूर्ण अधिकारहरू राष्ट्रपतिले लिइरहनु भएको छ। र राष्ट्रपतिसँग अब हाम्रो जेएनजी समूहका भाइ बहिनीहरूले चाहिँ के अरे चाहिँ वार्ता गरिरहनु भएको छ। वार्ता गरेर अब अन्तरिम सरकार गठन हुन्छ। त्यो अन्तरिम सरकार गठन भइसकेपछि 6 महिनाभित्र चुनाव गर्नुपर्ने हुन्छ। र जेएनजी भाइ बहिनीहरूको माग स्पष्ट रूपमा के छ भन्दाखेरि, अस्तिदेखि नै राखेको माग के हो भन्दाखेरि के अरे चाहिँ यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ। कुनै एउटा निर्वाचन क्षेत्रबाट चाहिँ जितेर आएको व्यक्तिले चाहिँ, जस्तै झापाबाट 25,000 मत ल्याएको व्यक्तिले सिङ्गो देशको प्रधानमन्त्री हुनुहुँदैन। हामी सारा नेपालीहरूले म यो मान्छेलाई नै प्रधानमन्त्री छान्छु भनेर चुन्न पाउनुपर्छ भन्ने व्यवस्था ल्याउनु खोजेको एउटा कुरा उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। र अब चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुने पक्का पक्की नै छ। अनि त्यसपछि अब भ्रष्टाचारहरूमा जिरो सहनशीलता र पहिलाको जस्तो चाहिँ यो शानका साथ जहिले अहिलेको आन्दोलन पनि देखाइसक्यो। अब के अरे देश र जनताप्रति उत्तरदायी नहुने र मनपरी तन्त्र र देश र जनतालाई को आवाजलाई नसुन्नेहरूलाई चाहिँ घर घरमा गएर पिटिन्छ भन्ने नजिर पनि यहाँ अहिले बसेको छ। त्यस कारणले यो नजिर अनुसार अब देश बन्छ, हाम्रा युवा भाइ बहिनीहरूले देखेको सपना अनुसार देश बन्छ भन्ने हामी आशा गरौँ र त्यसमा हामी सबैले साथ दिनुपर्छ। आज हामी यहाँ उहाँहरूको नाममा दीप प्रज्वलन गरेका छौँ। म उहाँहरू दिवंगत आत्मा महान शहीदहरूको आत्माले चिर शान्ति पाओस् भन्ने हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु तपाईँहरू सबैको तर्फबाट। अनि साथै शोक सन्तप्त परिवार उहाँहरूको परिवार मात्रै नभएर हामी सबै नै शोक सन्तप्त परिवारको रूपमा रहेका छौँ।
धन्यवाद सबैजनालाई।
यतिखेर हामी सबै शोकाकुल भएका छौँ।
दीप प्रज्वलन कार्यक्रम चाहिँ र बिचमा चाहिँ नेपालको नक्सा बनाएर चाहिँ मोमबत्ती बालेर दीप प्रज्वलन गरिएको छ र देखिराख्नु भएको छ तपाईँहरूले।
उहाँहरूप्रति पनि हार्दिक के अरे
सोमबार भएको चाहिँ जेएनजीको चाहिँ आन्दोलनमा चाहिँ इटहरी चोकमा 2 जना र काठमाडौँमा चाहिँ तपाईँको 17 जना गरी जम्मा 19 जनाको केपी ओली सरकारले आदेश दिएर चाहिँ पुलिस नेपाल प्रहरीद्वारा मारिएका थिए वीर शहीदहरू।
ल यसलाई बलिराख्न
उहाँहरूकै सम्झनामा चाहिँ आज बुधबारको दिन इटहरी 2 शान्तिनगरको देवीथानमा चाहिँ दीप प्रज्वलन गरेर चाहिँ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली भनेर यो कार्यक्रम राखिएको थियो। गाइज, मैले तपाईँहरूलाई देखाइहालेँ, अझै पनि देख्न सक्नुहुन्छ। यहाँनिर वरिपरिबाट भेला भएर बस्नुभएको छ। हार्दिक श्रद्धाञ्जलीको लागि दीप प्रज्वलन गर्ने यहाँका छिमेकका टोलका गाउँका सबैजना बासिन्दाहरू आउनुभएको छ।
तिमीहरू चाहिँ बर्दियातिर पुग्यो है, बाँके बर्दियातिर पुग्यो है नानी। यतिखेर तिमीहरू बाँके बर्दियातिर
गाइस, तपाईँहरूलाई यो हार्दिक श्रद्धाञ्जलीको दीप प्रज्वलन कार्यक्रम कस्तो लाग्दैछ? तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै सन्तोष 2814 ब्लगलाई पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको दीप प्रज्वलन कार्यक्रमबाट म बिदा हुन चाहन्छु।
ए
हस्त नमस्ते, बाई बाई।
यस्तो आउँछ खिच्दैछु ल।
फेरि ब्लगमा भेट हुने नै छ, त्यतिन्जेलको लागि बिदा हुन चाहन्छु।
अनि पो राम्रो। ओए कसले छेलेको? पढ्यो यहाँ मैले फोटो खिच्दैछु, विशेष मान्छेको फोटो खिच्दैछु।
Good night.
Bye bye. Bye.
Bye.